नगर प्रमुख हुँदा अब यो गौर नगरपालिकाका लगभग प्रत्येक वडामा मैले स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य संस्था स्थापना गरेँ। यहाँका सबै पनि सामुदायिक विद्यालयहरूको मैले भौतिक पूर्वाधार लगायत यहाँका शैक्षिक व्यवस्थामा सुधार गरेँ। बाटोघाटोको सन्दर्भमा यहाँ लगभग प्रत्येक वडामा पिच बाटो जोडिएको छ। तपाईँको बडावा तालको निर्माण अन्तिम चरणमा छ। शिवालय मन्दिर लगभग सम्पन्न भइसकेको अवस्थामा छ। लगायत यहाँका जति पनि भौतिक पूर्वाधार, सामाजिक विकास लगायत जति पनि खास गरी सामाजिक सुरक्षाको क्षेत्रमा एउटा सिस्टम निर्माण गरेँ। त्यो सिस्टमले गर्दा यहाँका अब लाभाग्राहीहरू चाहिँ अब बढी लाभ लिँदैछ। त्यो हिसाबले पनि यहाँका यो एक नम्बर क्षेत्रका जनता मलाई विश्वास गर्छ। र गौर नगरपालिका एउटा सानो नगरपालिका भएको र क्षेत्रको एरिया ठुलो भएको नाताले विगतका जनप्रतिनिधिहरू, विगतका निर्वाचित यहाँका प्रतिनिधि सभा सदस्यहरू, संविधान सभा सदस्यहरूको अकर्मण्यताले गर्दा, विकास कार्यको अवरोधले गर्दा र खास गरी रौतहटको विकासमा आफ्ना भूमिका विहीन बनाएकोले गर्दा पनि यहाँका जनता चाहिँ हामीलाई सहयोग गर्छ, मतदान गर्छ, हामी चाहिँ निर्वाचित गर्छ।
तपाईँसँगै राजकिशोरजी र राजेशजी नेकपा एमालेकै टिकटबाट चुनाव लड्दै हुनुहुन्छ कि स्वतन्त्र पनि हुनुहुँदो रहेछ?
हजुर,
टिकटको सवालमा कुरा गर्दाखेरि राजेशजीको टिकटमा मिलनता थियो, के भयो यसको?
यस सन्दर्भमा हाम्रो माथिल्लो अब कुरा हुँदैछ। हामी तिनैजना अब नेकपा एमालेका हामी नेताहरू छौँ र आज हामी चाहिँ यो मनोनयन पत्र दर्ता पनि हामी चाहिँ सँगै हामी गएका छौँ। विशेष गरी हाम्रो टिम बलियो छ। हामीले यहाँ जसपासँग गठबन्धन नगरे पनि हामी निर्वाचन जित्छौँ, त्यो हिसाबले हाम्रो चाहिँ माथिल्लो कुरा भइरहेछ। यस सन्दर्भमा नेकपा एमालेको पूर्ण समर्थन सहयोग राजेश चौधरीमाथि रहन्छ।
अहिले उम्मेदवारी दर्ता भयो, राजेशजीको उम्मेदवारी पार्टीको हिसाबले हो कि स्वतन्त्रको हिसाबले भयो?
अहिले त उहाँको स्वतन्त्र उम्मेदवारी भयो।